तिमीहरूको हिसाब दौड र अर्को चम्चा दौड मात्र हुन्छ।
6, 7, 8 को हिसाब दौड र अर्को स्पुन रेस हुनेछ तहगत रूपमा।
विद्यार्थी भाइहरूले खेलकुदको लागि नाम दर्ता गर्दै हुनुहुन्छ।
एउटा हातले नगरेका।
बहिनीहरू, नेपालको दोस्रो पुरानो जलविद्युत आयोजना कुन हो? सुन्दरी जल। 2082 साल माघ 1 गते मनाउन लागि दिवस के कुन हो? हिरक जयन्ती। 75औं वार्षिकोत्सव तथा 76औं स्थापना दिवसको अवसर पारेर त्रिभुवन माध्यमिक विद्यालयमा हामीहरूले हिरक जयन्ती भव्य र सभ्य रूपमा मनाइँदैछ हो। पूजा दिवस कहिले मनाइन्छ? जेठको 9 गते। Very good. ल भाइहरू, आज वार्षिकोत्सवको पूर्व सन्ध्यामा विभिन्न खालका खेलकुदको लागि तयारी अवस्थामा हुनुहुन्छ। अत्यन्त रमाइलो छ। माध्यमिक विद्यालयको स्थापना कहिले भएको नानु?
2007 साल माघ 1 गते।
नेपालको सबैभन्दा पुरानो जलविद्युत आयोजना कुन हो नानु?
खर्पिङ जलविद्युत आयोजना।
सबैभन्दा पुरानो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ नानु?
500 किलोवाट।
Very good.
Pariyar, Sujan Pariyar, त्यसै गरी अमृत पौडेल, गणेश पौडेल, निशान नेपाली। भाइ बहिनीहरू पनि यहाँ आउनुभएको रहेछ। र क्लास 9बाट मैले अघि नै नाम उद्घोष गरिसकेको छु। 100 मिटर दौडमा भाग लिने भाइ बहिनीहरू छिटोभन्दा छिटो।
खुल्ला 100 मिटर दौड प्रतियोगितामा सहभागी भाइहरू अत्यन्त राम्रो। खुल्ला 100 मिटर। खुल्ला 100 मिटर दौड प्रतियोगितामा सहभागी छात्रा बहिनीहरू अत्यन्त ऊर्जाका साथ बस्नुभएको छ। ल, सबैलाई शुभकामना छ है। सबै फर्स्ट सेकेन्ड थर्डभित्रमा सबै आउनुपर्छ।
धन्यवाद। लायो के रे मोहनी, क्यारम ओहोनी, क्यारम ओहोनी, क्यारम ओहोनी। झालीको तिम्रो याद हालीको हिमाल भन्दा नि, झालीको तिम्रो याद हालीको हिमाल भन्दा नि। धन्यवाद। चल्यो सिरेटोले हान्यो माया, केले तान्यो तान्यो मन उड्यो चङ्गा झैँ, लहर उड्यो चङ्गा झैँ, छैन र माया, होइन र माया, बोलीचाली बन्द बैसैमा। छैन र माया, होइन र माया, बोलीचाली बन्द बैसैमा। धन्यवाद। चिसो बतासै चल्यो, सिरैटोले हान्यो माया, केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ हो, उड्यो चङ्गा झैँ, छैन र माया, होइन र माया, बोलीचाली बन्द भो बैसैमा। लौ छैन र माया, होइन र माया, बोलीचाली बन्द भो बैसैमा। धन्यवाद।
1 3बाट, 1 3को वक्तृत्व कलामा सजिलो शीर्षक थियो। प्रथम स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी प्रमिसा नेपाली। बहिनी प्रमिसा नेपाली, प्रमिसा नेपाली, तिमी चाहिँ प्रथम हौ। प्रथम चाहिँ आउन सफल भएकी छिन् बहिनी अनु नेपाली, कक्षा 3बाटै बहिनी अनु नेपाली। त्यसै गरी तृतीय स्थानमा आउन सफल भएकी छिन् बहिनी कक्षा 1बाट प्रशंसा नेपाली।
यो सफलताको द्वार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष महोदय, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू तथा मेरा प्रतियोगी एवं अप्रतियोगी साथीभाइहरू, आज श्री त्रिभुवन माध्यमिक विद्यालयको 76औँ वार्षिकोत्सवको अवसरमा शिक्षामा आइसिटी प्रविधिको प्रयोग विषय शीर्षक वक्तृत्व कला प्रतियोगिता आयोजना गरी हामी विद्यार्थीहरूमा रहेको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने अवसर जुटाइदिएकोमा म कक्षा 12 मा अध्ययनरत छात्रा करुणा पौडेलको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अब म कति पनि ढिला नगरी आफ्नो विषयवस्तुतर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। सर्वप्रथम आइसिटी भनेको के हो त? आइसिटी भनेको सूचना र सञ्चारसँग सम्बन्धित आधुनिक प्रविधिको समष्टि रूप हो।
वाचन गर्न गइरहेको छु। क्लास 11 12बाट बबी गौरी क्याप्टेन, करुणा पौडेल, केशव रिजाल, भाइ बहिनीहरू आएर बस्न सक्नुभएको छ। विदिशा शर्मा, yellow house, Samir Chhetri, green house, Ashok Paudel, Vishwas Paudel, Sahana Lamichhane, red house र ब्लू हाउस, सृष्टि पौडेल बी, जीवन रोका।
विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका
आधा मिनटको समय हुनेछ पहिलो टिमलाई, दोस्रो टिमलाई थप 15 15 15 सेकेन्ड गरिनेछ। त्यसरी चाहिँ अगाडि बढ्नेछ। यति नै भने मैले। अब यहाँ उत्तर चाहिँ यहाँ मेरो कापीमा भएकोलाई सही मानिनेछ, दुविधा उत्पन्न भएमा। यति मात्रै भन्छु र म प्रतियोगितालाई अगाडि बढाउन चाहन्छु। हाम्रो यहाँ पेपरमा हाउसको नाम लेख्नु परेको हुनाले। अब आजको पहिलो प्रश्न रेड हाउसलाई, 1 नम्बर टिमलाई। टोटल जम्मा 42वटा छन्, 42वटा है। तपाईँहरूले 45सम्म रोज्न सक्नुहुनेछ, 1देखि 45, तर हामी 7 राउन्ड मात्र गर्नेछौँ।
प्रश्न बुझ्यो भने उत्तर दिन सजिलो हुन्छ। इङ्ग्लिसको स्पेलिङ हो है यो। एलर्जी, एलर्जीको स्पेलिङ शुद्ध भन्नु ल।
एलर्जिक भनेको होइन, एलर्जी रोग।
ALLERGY।
Right answer, ALLERGY। वर्तमान नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता को कोमा निहित छ? को मिर्मीमा रहेको कालीगण्डकी 1 नामक जलविद्युत आयोजनाको कार्यक्षमता कति हो?
144 मेगावाट।
144, right answer, 144 megawatt. तपाईँहरूले त्यत्रो उभाएर चाहिँ भनिराखेको थियो, के छ नि? अब अर्को 11 12लाई। नेपालको संविधानको कति धारामा बालबालिका सम्बन्धी हक रहेको छ?